नमस्कार र सम्पूर्णलाई एजी न्युजमा स्वागत छ र अहिले म सिलगड़ी सिटी हस्पिटलमा छु र यहाँनिर मेरो पछि देख्न सक्नुहुन्छ हाम्रा पहाडका कालिम्पोङ अन्तर्गत लाभा रिसाप निवासी निमा शेर्पा अनि उहाँका पत्नी यहाँनिर गत लगभग उहाँको पत्नीलाई अचानक नाकको एउटा ब्लिडिङको कारणले गर्दा यहाँनिर अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको थियो र सिटी हस्पिटलमा उनको आज लगभग 6 दिनको उपचारपछि उहाँ पूर्ण रूपले निको भइसकेकी छिन् र आज उहाँको डिस्चार्ज हुँदैछ। र आउनुहोस् हामी उहाँहरूसँग यहाँ के कस्तो प्रकारको उपचार गरियो यस विषयमा हामी जानकारी लिनेछौँ है। नमस्कार बहिनी, तपाईँलाई एजी न्युजमा स्वागत छ है। तपाईँको शुभ नाम?
नमस्ते सबैजनालाई, मेरो नाम मिङमा लामो शेर्पा।
अब तपाईँलाई चाहिँ के भएर यहाँनिर उपचार हुँदैछ?
हजुर, मेरो त्यो अचानक म यसरी मन्डे बेलुका सुतिरहेको थियो, अचानक मन्डेदेखि मेरो अलिक ब्लिडिङ भयो, त्यहाँदेखि त्यतिकै स्टप भयो। त्यहाँदेखि फेरि मेरो मङ्गलबार पनि भयो, मङ्गलबार पनि हल्का भयो, हल्का भएर फेरि स्टप भयो। त्यहाँदेखि बेलुकाखेरि हुँदाखेरि चाहिँ डर पनि लाग्यो। त्यहाँदेखि हामी कालिम्पोङ हस्पिटल आयौँ। कालिम्पोङ आउँदाखेरि चाहिँ ट्रिटमेन्ट त गरिदिनु भयो उहाँहरूले, तर त्यो ठिक ट्रिटमेन्ट चाहिँ गरिदिनु भएन, उनीहरूले के गरिदिनु भयो त्यो चाहिँ हामी थाहा भएन। त्यहाँदेखि हामीलाई सिलगढी रेफर गरिदिनु भयो। यहाँ आउँदाखेरि चाहिँ यो हस्पिटलमा आउनुहोस् भनेर हामीलाई कल आयो, त्यतिकै हामी आयौँ। एकदमै राम्रो ट्रिटमेन्ट भयो यहाँ, हामीलाई राम्रो लाग्यो।
र आज 6 दिन भयो तपाईँको, र अब आज डिस्चार्ज पनि छ है।
हजुर, आज 6 दिन भयो। हजुर, डिस्चार्ज पनि चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
तपाईँलाई यहाँ कस्तो उपचार भयो है, कस्तो के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँनिर ट्रिटमेन्टको लागि बोलाउनु भयो, त्यही भन्न चाहन्छु। एकदमै राम्रो भयो मलाई ट्रिटमेन्ट। आज म डिस्चार्ज पनि हुँदैछु, एकदम राम्रो कम्प्लिटसँगले।
खुसी साथ जानुहुँदैछ है।
हजुर, राम्रोसँगले सुविधा एकदम राम्रो थियो, सिस्टरहरू एकदमै राम्रो सुविधा।
यहाँ कस्तो सुविधाहरू थियो तपाईँलाई? सिस्टरहरू
माथि कालिम्पोङमा जस्तो चाहिँ थिएन, अब हुन्छ नि, यहाँ चाहिँ अब एकदमै राम्रो सुविधा थियो, सिस्टरहरू पनि छ।
घर जस्तै गर्नुभयो।
हजुर, घर जस्तै हामीले राम्रो सिस्टरहरूकोबाट पनि राम्रो सुविधा पाएँ, तपाईँहरूकोबाट पनि धेरै राम्रो हामीलाई सुविधा पाएँ।
मेरो नाम चाहिँ निमा शेर्पा। नमस्ते।
र यहाँनिर उपचारहरू कस्तो प्रकारको पाउनुभयो है आज 6 दिनमा, के भन्न चाहनुहुन्छ?
हजुर, अब यहाँ त पाउनु पर्ने उपचारहरू त हामीले एकदमै राम्रोसँगले पाइरहेको छ र यहाँ चाहिँ अरू हस्पिटलभन्दा पनि राम्रै छ। जसमा अब सिलगडी जस्तो सिटीमा आएर हामी सिलगडी जस्तो सिटीमा आएर चाहिँ अब महँगो हुन्छ है, महँगो छ, तर यहाँ चाहिँ त्यो खालको उयोहरू छैन, एकदमै राम्रो सुविधा छ। जति पनि तपाईँहरू बिमारीहरू हुनुहुन्छ सिधै यहाँनिर ल्याउनु, यो सिटी हस्पिटलमै ल्याउनुहोस् है, राम्रो उपचार छ। किनभने यहाँनिर सिस्टरहरू पनि प्रायःहरू सबै नेपाली नै छ, सबै नेपाली दाजुभाइहरू छ। हामीले यहाँ सिलगडी आइपुग्दाखेरि, सिलगडी आउँदाखेरि हामीलाई ल्याङ्ग्वेजको प्रब्लम हुन्छ एक नम्बरमा त, भाषा हामी बङ्गला त जान्दिनँ नै, हिन्दी त्यति आउँदैन। र यहाँ यही हस्पिटलमा आउनुभयो भने चाहिँ जति पनि अब काम गर्नेहरू सिस्टरदेखि लिएर डक्टरहरू जति पनि नेपाली बोल्नु हुँदो रहेछ र त्यसमा चाहिँ हामी एकदमै खुसी छु है। र अब अरू भन्नु त के छ र, अब उपचार पनि राम्रै चलिरहेको छ, सबैले सहयोग गरिदिइरहेको छ, डक्टरहरू पनि सबै राम्रो नै भइरहेको छ हामीसँग चाहिँ। हुनु चाहिँ पेसेन्ट अब एकदमै आज छुट्टी पनि भइरहेको छ, बेलुका 6 बजी डक्टर आउनुहुन्छ। अब डक्टरले चाहिँ के भन्नुहुन्छ, छुट्टी त छुट्टी नै छ है, त्यही त छ, अरू त राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ, ढुक्कै नै छ, अब राम्रै जाति भयो। अब सुविधा त अब एकदमै अब सोचेको भन्दा पनि एकदमै बेसी सुविधाहरू हामीले यहाँ पाइ नै राखेको छु। अब त्यस्तै सुविधाहरू तपाईँहरूले पनि दिँदै जानुहोस् है, पछि आउनेहरूलाई पनि हामीलाई जस्तो हामीलाई भन्दा बेसी गरिदिनुहोस् तपाईँहरूले एकदमै। अब त्यो अरू त के भन्नै छैन हौ, अब त्यहाँ भनेर भन्ने जग्गा नै छैन अब सुविधाको लागि चाहिँ।
के हो?
मेरो नाम चाहिँ दोर्जी अङ्मु शेर्पा, मेरो काका र काकी हुनुहुन्छ। एकदमै राम्रो लाग्यो सिटी हस्पिटल। नम्बर 1 त तपाईँले डक्टरसँग पर्सनली डक्टरले नै फोन उठाउनुहुन्छ यहाँनिर चाहिँ। एकदम कति हस्पिटलमा चाहिँ एकदमै बोल्नु पनि मान्नु हुँदैन पेसेन्टहरूसँग है। यहाँ चाहिँ डक्टरले फोन अब केही साह्रो गाह्रो पऱ्यो भने सिधै डक्टरले पर्सनली नै फोन उठाउनुहुन्छ तपाईँहरूले हो यहाँनिर चाहिँ। अन्त अर्को कुरा चाहिँ एकदमै रोडको छेउमा भइहाल्यो, अघि काकाले भन्नुभयो भाषाको त केही प्रब्लमै छैन। अन्त माथिबाट आउने जति पनि जो पनि नेपाली दाजुभाइहरू छ भाषाको त केही प्रब्लम भएन। अन्त तपाईँहरूले एकदमै डक्टरसँग आफै गएर डक्टरले के आफै गएर आफै भनेर डक्टरले सबै आफै सम्झाउनुहुन्छ, के भएन के भएन, कसैसँग बातै मार्नु पर्दैन यहाँनिर चाहिँ। त्यो चाहिँ एकदमै राम्रो लाग्यो। सुविधाहरू हेर्दाखेरि चाहिँ हामीलाई अलिकति अब टाढोबाट आएको है, रिसापबाट आएको, लाभाबाट आएको, यहाँनिर बस्ने केही जग्गै हुँदैन थियो। यहाँ अरूलाई चाहिँ पर्सनली चाहिँ दिनु हुँदैन रहेछ उनीहरूले यहाँनिर पेसेन्टसँग बस्नु चाहिँ। हामीलाई चाहिँ एकदमै सुविधासँग यहाँनिर एकजना साथी पनि एकदमै राखिदिनु भयो है, हामीले डक्टरलाई भनेर डक्टर पर्सनली आफै आएर चाहिँ भनिदिनु भएको, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। कम्युनिकेसन ग्याप चाहिँ एकदमै हुँदैन यहाँनिर चाहिँ। Thank you.
उहाँ त्यही त पहिला चाहिँ अलिकति अब आजभन्दा 6 दिन अगाडि चाहिँ एकदमै स्थिति अलिक गम्भीरै थियो है। अहिले 6 दिन बादमा जब अहिले हामीले पाउँदैछौँ, आज उहाँको छुट्टी पनि हुँदैछ, एकदमै फिट एन्ड फाइन भएर जानुभयो। र यहाँको सम्पूर्ण स्टाफहरूलाई धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूले यति राम्रो केयर गरिदिनु भयो। हामी माथिबाट आउनेहरूलाई त्यति साह्रो ज्ञान हुँदैन यो कुरोहरूको होइन। र यहाँ एकदमै राम्रो लाग्यो, यहाँको उपचारहरू पनि एकदमै हामीले अब अफोर्डेबल छ भनौँ न होइन। यहाँ जस्तो अब हाम्रो लोवर मिडल क्लास फ्यामिलीहरूले पनि यहाँ सकिन्छ, एकदमै ल्याङ्ग्वेज प्रब्लम छैन होइन। साथै अब एकदमै राम्रो कम्युनिकेसन हुन्छ। अरू त्यो उयसमा जस्तो अरू नर्सिङ होमतिर चाहिँ अब कतिवटा हामीले आफ्नै पेसेन्टहरूलाई भेट्नु पनि अलिक साह्रो पर्छ होइन, टाइम टेबलको त्यो एकदमै उयो हुन्छ। त्यसले गर्दा यहाँ चाहिँ त्यो एकदमै छैन, एकदमै राम्रो आफ्नै होमली फिल हुँदो रहेछ। एकदमै राम्रो डक्टरहरू हुनुहुन्छ, स्टाफहरूलाई धन्यवाद दिन चाहन्छु है। एकदम राम्रो लाग्यो यहाँको सम्पूर्ण स्टाफहरूलाई धन्यवाद चाहन्छु।